कैलालीको धनगढीमा नमुना विद्यालयप्रति विद्यार्थीको आकर्षण बढ्न थालेको छ। निजी विद्यालय छोडेर नमुना विद्यालय भर्ना हुने विद्यार्थीको संख्या बढ्न थालेको हो। धनगढी उपमहानगरपालिकाले नमुना विद्यालय घोषणा गरेको धनगढी–१२ जुगेडाको सिद्धनाथ माध्यमिक विद्यालयमा सबैभन्दा बढी विद्यार्थीको आकर्षण बढेको छ। ग्रामीण क्षेत्रका विद्यालयलाई उपमहानगरपालिकाले नमुना बनाएपछि विद्यार्थीसँगै अभिभावकको धारणामा समेत परिवर्तन आएको छ। सहकर्मी नारायण अवस्थीको एक रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले नमुना घोषणा गरेका 5 विद्यालय मध्ये एउटा हो वडा नम्बर 12 जुगेडाको सिद्धनाथ माध्यमिक विद्यालय। गत वर्ष सो विद्यालयमा 427 जना विद्यार्थी भर्ना भएका थिए। यो वर्ष वैशाख 24 गतेसम्म अन्य विद्यालयबाट आउने नयाँ विद्यार्थीको संख्या 105 पुगेको छ। विद्यालयले जेठ 15 गतेसम्म विद्यार्थी भर्ना गर्न सकिने बताएको छ। उपमहानगरपालिकाले हरेक कक्षामा स्मार्ट बोर्ड जडान गरिदिएको छ भने विद्यार्थीका लागि प्ले स्टेशन निर्माण गरिएको छ। नमुना विद्यालयका शिक्षकहरूलाई पेशागत तालिमको समेत व्यवस्था मिलाइएको छ। कक्षा कोठाहरूमा स्मार्ट बोर्ड जडानपछि विद्यार्थी र शिक्षकहरूलाई सिकाई क्रियाकलाप गर्न सहज भएको छ। शिक्षकको अनुपस्थितिमा समेत स्मार्ट बोर्डको सहायताले सिकाई गर्न सहज भएको बताउँछिन् कक्षा 9 मा अध्ययनरत छात्रा अमृता नेपाली।
हाम्रो यस विद्यालयमा स्मार्ट बोर्ड पनि रहेको छ, जसद्वारा चाहिँ हामीले शिक्षक नहुँदा पनि हामीले स्मार्ट बोर्डबाट पढ्न सक्ने यहाँ चाहिँ सुविधा बनाइएको छ। यस कारणले गर्दा म एकदमै खुसी छु। यो विद्यालय धेरै नै राम्रो छ, सरहरू एकदमै राम्रो हुनुहुन्छ, एकदमै एक्टिभ हुनुहुन्छ।
सबै कक्षामा स्मार्ट बोर्ड हुँदा सानो कक्षादेखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई पाठ्यक्रममा भएका विषयवस्तु सजिलै खोजेर पढ्न सहज भएको छ। प्रविधिको प्रयोग गरेर शिक्षण सिकाइ क्रियाकलाप गरिँदा विद्यार्थीहरू नियमित विद्यालयमा आउन थालेका छन्। कक्षा कोठामा स्मार्ट बोर्ड हुँदा आफै पढ्न र बुझ्न सहज भएको बताउँदै कक्षा 10 मा अध्ययनरत छात्रा सुनिता उपाध्याय।
विद्यालयमा स्मार्ट बोर्ड आएपछि हाम्रो पढाइ एकदमै परिवर्तनशील हुँदै गइरहेको छ। आफूले नजानेका चिजहरू युट्युब मार्फत अर्थात् स्मार्ट बोर्डबाट केही चिज सिक्न सक्छौँ। शिक्षकहरू नआएको बेला पनि त्यसको सही सदुपयोग गरेर युट्युब मार्फत हामी केही चिज ज्ञान प्राप्त गर्न सक्छौँ। त्यो जुन टपिक पढ्न गइरहेका छौँ त्यो बारेमा अध्ययन गर्न सक्छौँ।
नमुना विद्यालयहरूमा अंग्रेजी माध्यमबाट पठन पाठन गर्न थालिएको छ। नर्सरीदेखि कुनै पनि अतिरिक्त शुल्क नलिएर आधुनिक प्रविधिको प्रयोग गरेर पठन पाठन गर्ने व्यवस्था मिलाइएको छ। विद्यालय नमुना घोषणा गरिएपछि विद्यार्थी र अभिभावकहरूको धारणामा सकारात्मक परिवर्तन आएको छ भने शिक्षकहरूमा समेत शैक्षिक क्रियाकलाप गर्न उत्साह बढेको बताउँछन् शिक्षक टंक प्रसाद जोशी।
त्यो मोडल स्कुलमा पढिसकेपछि हाम्रो सम्पूर्ण विद्यार्थी र अभिभावकहरूको पनि केही धारणामा चाहिँ परिवर्तन भएको हामी देख्न सक्छौँ। अहिले हामी लगभग एकदमै उत्साहित भएर चाहिँ काम गरिरहेका छौँ।
ग्रामीण क्षेत्रको विद्यालयलाई नमुना घोषणा गरेर उपमहानगरले थप लगानी गरेको छ। शिक्षक व्यवस्थापन, तालिम, शैक्षिक सामग्री व्यवस्थापन तथा भौतिक पूर्वाधार निर्माणमा उपमहानगरले थप लगानी गर्ने भएको छ। सिद्धनाथ माध्यमिक विद्यालयको अवस्था विगतमा कमजोर भए पनि उपमहानगरले नमुना बनाएपछि निजी विद्यालयबाट विद्यार्थी आउने क्रम बढेको बताउँछन् प्रधानाध्यापक प्रेम बहादुर शाही।
अहिले हाम्रो विद्यालयलाई धनगढी उपमहानगरपालिकाले एउटा नमुना विद्यालय रूपमा घोषणा गरेको छ। फलस्वरूप त्यसको प्रतिफल अहिले हामीले नतिजा देखिरहेका छौँ, किनभने विद्यालयप्रति सम्पूर्ण अभिभावकको आकर्षण बढेको छ। अहिले विद्यार्थी भर्ना दरको कुराहरू हेर्दाखेरि नर्सरीदेखि 5 क्लाससम्म हामीले इङ्ग्लिस मिडियम लगाएका छौँ, त्यो पूर्ण निशुल्क रूपमा छ। अहिले यसले गर्दाखेरि धेरै जसो विद्यार्थी बोर्डिङको विद्यार्थीहरू छन् हाम्रो यसमा।
सिद्धनाथ माध्यमिक विद्यालयमा उपमहानगरपालिकाले थप शिक्षक व्यवस्थापन गरेको भए पनि अझै केही शिक्षक अपुग भएको विद्यालयले जनाएको छ। नमुना विद्यालय घोषणा भएपछि शैक्षिक नतिजामा सुधार आउनुको साथै यो शैक्षिक सत्रमा सार्वजनिक बिदाको दिन समेत विद्यालय खुल्नेछ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।